हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 2 चक्रीय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढ्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो हामी पाठ चक्रीय ब्याजतिर चाहिँ लागौँ है। चक्रीय ब्याज भनेको के होला भन्ने कुरा हामीले थाहा पाउनका लागि सबभन्दा पहिला त हामीले यहाँनिर साधारण ब्याज चाहिँ जान्नुपर्छ है। साधारण ब्याज मैले यहाँनिर लेखेँ, साधारण ब्याज जान्नुपर्छ है। के रहेछ यो साधारण ब्याज भनेको? आई बराबर एसआई पनि भन्छन्, सिम्पल इन्ट्रेस्ट भन्छन् यसलाई। एसआई बराबर हामीले कक्षा 8देखि पढ्दै आएको कुरा हो है। P into T into R upon 100 है। यो सूत्र प्रयोग गरेर हामीहरूले के चाहिँ निकालिरहेका हुन्छौँ साधारण ब्याज, यहाँ पनि चाहिन्छ है। यो सूत्र पनि हामीलाई याद हुनुपर्छ। पी भनेको के हो? सावा हो। टी भनेको के हो? समय हो। र आर भनेको के हो? ब्याज दर हो। ठिक छ। अब हामीले यहाँनिर के चाहिँ जान्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, मानौँ कुनै 50,000 सावा छ। कति हजार सावा छ? 50,000 सावा छ है। यो सावालाई हामीले एक वर्षका लागि कुनै ब्याङ्कमा 10% ब्याज दरका हिसाबले राख्यो भनेपछि है कति मिल्यो त हामीलाई? 50,000को 10% मिल्यो। 10% 10 अपन 100 कति मिल्यो त हामीलाई? 5,000 रु 5,000 ब्याज मिलेछ है। ल, यो चाहिँ साधारण ब्याजको हिसाबले है, साधारण ब्याजको हिसाबले यसरी चाहिँ हामीहरूलाई ब्याज आउँछ होइन, 5,000 मिल्यो। अब अर्को वर्ष गर्दाखेरि पनि यो 5,000 मैले ब्याज बुझाउँछ मलाई होइन, 5,000 ब्याज बुझाउँछ, मान्छेलाई दियौँ भनौँ ल ठिकै छ, 5,000 चाहिँ हामीले 50,000 कुनै मान्छेलाई दियौँ 10%का हिसाबले, उसले एक वर्षमा 5,000 मलाई बुझायो र सामा उसैसित छ 50,000। भनेपछि अर्को वर्ष पनि फेरि मलाई कति हजार नै बुझाउने भयो, उसले 5,000 नै बुझाउने भयो। तर यो चक्रीय ब्याजमा चाहिँ के हुन्छ भन्दाखेरि यो 50,000मा है, यो 50,000मा है यो 5,000 पनि थपिन्छ, 55,000 हुन्छ है। अर्को वर्षका लागि चाहिँ 55,000 हुन्छ हो। अब यो 55,000 जोडियो नि, यहाँ दुइटै जोडिन्छ, यो ब्याज र सामा जोडिन्छ र फेरि अर्को वर्ष यी दुइटै जोडिएर जो आएको हुन्छ यसका हिसाबले ब्याज गणना हुन्छ। फेरि जो ब्याज आउँछ यसमा जोडिन्छ, फेरि ब्याज गणना के भन्छ, ब्याज गणना हुन्छ। यसरी जोडिँदै जान्छ, ब्याज पनि जो सामामा जोडिँदै जान्छ, केमा? चक्रीय ब्याजमा है। त्यसैले यहाँ चक्रीय ब्याजको डेफिनेसनमा के छ हेर्नुहोस् त। चक्रीय ब्याज है, हेर्नुहोस् है, चक्रीय ब्याजको डेफिनेसनमा राम्रोसँग हेर्नुहोस्, हेर्नु होला है। के भनेको छ? कुनै मूलधन वा सामाको प्रत्येक वर्ष, वार्षिक चक्रीय ब्याज कुरा गरिरहेको छौँ है, कुनै मूलधन वा सामाको प्रत्येक वर्ष ब्याज गणना गरी, प्रत्येक वर्ष ब्याज गणना गर्यो, त्यो ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर, त्यो ब्याजलाई मूलधनमा जोड्ने, त्यो मूलधनमा जोडेर हेर्नुहोस् है, मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ, फेरि ब्याज गणना गरिन्छ, ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई वार्षिक चक्रीय ब्याज भनिन्छ। मूलधनमा त्यो ब्याजलाई पनि जोड्यो है, यसरी चाहिँ हामीले ब्याज गणना गर्छौँ भने यसलाई वार्षिक चक्रीय ब्याज भन्छ। प्रत्येक वर्ष, वर्षको एकचोटि है वार्षिक चक्रीय ब्याज भनिन्छ। अब हेर्नुहोस् त, चक्रीय ब्याज, त्यो आएको चक्रीय ब्याज र मूलधनको योगफललाई चक्रीय मिश्रधन भनिन्छ। त्यो चक्रीय ब्याज र मूलधन दुइटैलाई जोडेर जो आएको हुन्छ त्यो चाहिँ के हो त? हाम्रो चक्रीय मिश्रधन हो। ठिक छ। साधारण ब्याजको मैले यहाँनिर कुरा गरिहालेँ। अब अगाडि हामीहरूले चाहिँ यसमा जान्नुपर्ने यो वार्षिक चक्रीय ब्याज त हामी यहाँनिर जान्यौँ है। अब यसमा हामीले जान्नुपर्ने कुरा है, ल अब यसमा अगाडि बढ्दै जाउँ। हामीले यसमा केही कुराहरू चाहिँ जान्नुपर्ने हुन्छन्, ती कुराहरू के के हुन् भन्ने कुरा चाहिँ जानौँ है। पहिलो कुरा त साधारण ब्याजमा है, साधारण ब्याजमा प्रत्येक वर्ष के चाहिँ सेम हुन्छ? प्रत्येक वर्ष मूलधन एउटै हुन्छ है, एउटै हुन्छ, समान हुन्छ भनेको। तर हेर्नु होला है, चक्रिय ब्याजमा प्रत्येक वर्ष के चाहिँ मूलधन फरक फरक हुन्छ, फरक फरक हुन्छ, ठिक छ, फरक फरक हुने रहेछ। अर्को कुरा के जान्नु पर्यो हामीहरूले, अब फरक फरक हुन्छ भनेपछि हेर्नुहोस् त, पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन ब्याज र सामालाई जोडेर आएको जो हुन्छ नि, हो दोस्रो वर्षका लागि चाहिँ सामा हुन्छ। त्यो दोस्रो वर्षको सामा हुन्छ अथवा के हुन्छ, मूलधन हुन्छ, एउटै कुरो है। पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको ब्याज र सामा जोडेर आयो होइन, त्यो आइसकेको वाला चाहिँ दोस्रो वर्षका लागि चाहिँ सामा हुन्छ होइन। अब दोस्रो वर्षको मिश्रधन, त्यो दोस्रो वर्ष जो सामा र ब्याज जोडेर आउँछ, हो तेस्रो वर्षको सामा हुन्छ। तेस्रो वर्षको के हुन्छ, सामा हुन जान्छ। तेस्रो वर्षको के हुन्छ, सामा हुन्छ है। यसरी चाहिँ हामीहरूले यहाँनिर यो कुरालाई पनि जान्नुपर्ने हुन्छ है। अनि अर्को कुरा के जान्नु पर्यो भने एउटै ब्याज दर र ब्याज दर, एउटै ब्याज दर समय र एउटै ब्याज दर समय र के सामा का लागि के चाहिँ फरक हुन्छ, कुन चाहिँ बढी हुने रहेछ भन्नुहोस् त? एउटै ब्याज दर एउटै छ, समय एउटै छ, सामा एउटै छ, त्यसका लागि साधारण ब्याजभन्दा चक्रिय ब्याज के हुन्छ, बढी हुन्छ है। यो कुरा जान्नु पर्यो। ब्याज दर एउटै छ, समय र सामा पनि एउटै छ, अनि त्यसका लागि साधारण ब्याजभन्दा चाहिँ चक्रिय ब्याज बढी हुन्छ। किन? सामामा ब्याज जोडिँदै जोडिँदै जान्छ, त्यहाँ चाहिँ सामामा ब्याज जोडिँदैन, सामा सामै हुन्छ, ब्याज अलग हुन्छ। त्यसैले चक्रिय ब्याज चाहिँ बढी हुन्छ। नामै कम्पाउन्ड इन्ट्रेस्ट छ है, कम्पाउन्डिङ हुँदै जान्छ भनेपछि बढी हुने भयो। यो कुरा पनि यहाँनिर जानिराख्नुपर्छ। अब यति कुरा जानिसकेपछि हामीहरूले अब एउटा फर्मुला चाहिँ यहाँनिर डेभलप गर्छौँ है। अब यहाँ सूत्र बनाउन यसरी सूत्र निकाल्नुहोस् भने त आउँदैन, त्यही पनि हामीले जान्नु पर्यो, तर सूत्र चाहिँ जान्नुपर्छ है। ल, त्यो सूत्रका लागि है, त्यो सूत्रका लागि हामीले भनिसक्यौँ, पहिलो वर्षको ब्याज मानौँ, भनौँ न यहाँनिर मानौँ आर बराबर ब्याज दर, टी बराबर समय र पी बराबर चाहिँ के हो, सामा अथवा ब्याज, ओ के भन्छ मूलधन, सामा अथवा मूलधन हो भने पहिलो वर्षका लागि, पहिलो वर्षका लागि के हुने भयो भन्नुहोस् त? I1 पहिलो वर्षका लागि ब्याज I1 चाहिँ के हुने भयो, P into T into R upon 100 होइन। पहिलो वर्ष टी चाहिँ भनेपछि 1 भइहाल्यो, पहिलो वर्ष भन्नाले एकै वर्ष हो।
त्यसैले PR T1 भइहाल्यो, अपन 100 हुने भयो, बुझ्नुभयो? अब दोस्रो वर्षका लागि, दोस्रो वर्षका लागि के हुने भयो? ध्यान दिनु होला है। दोस्रो वर्षका लागि, ठिक छ, दोस्रो वर्षका लागि पहिला, ल ठिकै छ, यसमा यसो निकालौँ न। पहिलो वर्षकै के निकालौँ? मिश्रधन निकालौँ। पहिलो वर्षको मिश्रधन कसरी निकालिन्छ? मिश्रधन भनेको के हो? अमाउन्ट हो ए। मिश्रधन निकालौँ ए है, एलाई A1 भनौँ है, सजिलोका लागि A1 भनौँ। के हुन्छ? पी प्लस के हुने भयो? पी प्लस पी, यो पी है, या P1 भनौँ न, P1 plus I1 है। P1 भनेको के छ? पहिलो वर्षका लागि P1 त पी नै माने हो हामीले है, प्लस I1 भनेको चाहिँ के मानेका छौँ? PR upon 100 है। साझा लिउँ त, पी साझा आयो, के बच्यो? 1 प्लस are upon 100 है। पहिलो वर्षका लागि अमाउन्ट यो भयो है। पहिलो वर्षको अमाउन्ट अर्थात् मिश्रधन भनेको दोस्रो वर्षको सामा भर्खर भनेको थियो नि, त्यसैले दोस्रो वर्षका लागि के हुने भयो भन्नुहोस् त? दोस्रो वर्षका लागि I2 निकालौँ, ल I2 निकालौँ। के हुने भयो दोस्रो वर्षका लागि I2? दोस्रो वर्षको ब्याज निकाल्नु पर्यो, सामा निकाल। दोस्रो वर्षका लागि P2 चाहिँ के हुने भयो भन्नुहोस् त? सामा यो हुने भयो। दोस्रो वर्षका लागि P2 भनेको सामा P2 चाहिँ के हुने भयो? यो हुने भयो के? P into 1 plus R upon 100 हुने भयो, ठिक छ। P2 चाहिँ यो हुने भयो है। त्यसो हो भने दोस्रो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज I2 बराबर फर्मुला के हुने भयो? P2 into T into R upon 100। P2 भनेको कति यहाँ आएको छ हेर्नुहोस्, P into 1 plus R upon 100। T चाहिँ दोस्रो वर्ष भनेको एकै वर्ष भइहाल्यो है, टी एक भइहाल्यो, इन्टु के मात्रै बच्यो? आर अपन 100, अपन 100 है, अपन 100 भयो। यो कुरा यहाँसम्मको कुरा बुझ्दै हुनुहुन्छ होला होइन। त्यसपछि है हामीहरूले यहाँनिर अलग अलग गरौँ है। के चाहिँ अलग अलग गरौँ भन्दाखेरि के गरौँ, पी यो वाला टर्म चाहिँ है पी है, ध्यान दिनु होला, यो पी छ नि, यो अलग गरेँ, P 1 plus R upon 100 अलग गरेँ, इन्टु अर्को are upon 100 चाहिँ अलग गरेँ, बुझ्नुहुन्छ नि, यो यति इन्टु are upon 100 गरेँ होइन। अब दोस्रो वर्षका लागि अमाउन्ट के होला? दोस्रो वर्षका लागि अमाउन्ट के होला? ध्यान दिनु होला है। दोस्रो वर्षका लागि, दोस्रो वर्षका लागि मिश्रधन है, मिश्रधन यसलाई हामी A2 भन्छौँ। के होला? P2 plus I2। P2 कति छ? P2 यो है, P2 यो बुझ्नुभयो नि, P2 यो हो प्लस अनि I2 यो। P2 कति? P2 यो P into 1 plus R upon 100 plus यो P into 1 plus R upon 100 into R upon 100 यहाँ छँदैछ है। यसमा साझा यो आयो दुइटै है, P into 1 plus R upon 100। यहाँ के बच्यो? यहाँ के बच्यो? यहाँ 1 बच्यो प्लस यहाँ कति बच्यो? Are upon 100। हेर्नुहोस् त, दुईचोटि आयो, त्यसैले P 1 plus R upon 100 को पावर 2। अब तेस्रो वर्षका लागि यो अमाउन्ट हो नि, हो तेस्रो वर्षका लागि, तेस्रो वर्षका लागि यो आएको A2 छ नि, यो चाहिँ P3 हुन्छ, are upon 100, ठिक छ।
यसरी भयो। अब तेस्रो वर्षको ब्याज हैन, तेस्रो वर्षको ब्याज, तेस्रो वर्षको ब्याज भनेको I2 हो हैन, I2 हो नि, I3। तेस्रो वर्षको ब्याज के हुने भयो? P3 into T into R upon 100। P3 कति छ भर्खर आएको छ, P1 plus R upon 100को power 2 into यो 1 भइहाल्यो आर है, आर भयो अपन 100 छ, यो अपन 100लाई यहाँ लेखौँ है, यसरी मिलाएर लेखेँ अनि त्यसो भने तेस्रो वर्षको मिश्रधन, तेस्रो वर्षको मिश्रधन, तेस्रो वर्षको मिश्रधन A3 भनेको के हो? P3 plus I3 हो। P3 कति छ? यो P3 भनेको P1 plus R upon 100को power 2 plus I3 कति छ? भर्खर आएको छ, P1 plus R upon 100को power 2 into R upon 100 हैन। अब यो साझा आयो, दुईटै टर्म त साझा आयो, के आयो? P into 1 plus R upon 100को power 2, यो साझा आयो। यो के बच्यो? 1 प्लस यो कति बच्यो? त्यसमा are upon 100। C यहाँ यो र यो सेम छ, पावर यहाँ 2 यहाँ 1 भनेपछि 2 प्लस 1 3 हुने भयो पावर, 1 प्लस are upon 100को power 3। हेर्नुहोस् त, पहिलो वर्षको मिश्रधन यी पावर 1 अरू सेम छ, यहाँ दोस्रो वर्षको यो सेम छ पावर 2, यो सेम छ, यो टोटल पावर 3। भनेपछि टी वर्षका लागि पहिलो दोस्रो तेस्रो वर्ष, अब मानौ टी वर्षका लागि हुँदै गयो भने टी वर्षका लागि के होला? यहाँ 1 यहाँ 2 यहाँ 3 भयो भने टी वर्षका लागि यहाँनिर टी हुने भयो, हो कि होइन? त्यसैले ध्यान दिनु होला है, टी वर्षका लागि हेर्ने अब हामी टी वर्षका लागि भनेपछि टी वर्षका लागि है हो। त्यसो हो भने टी वर्षका लागि के मिश्रधन है, टी वर्षका लागि चक्रीय मिश्रधन, टी वर्षका लागि चक्रीय मिश्रधन सिए बराबर के हुने भयो? P1 plus R upon 100को power 3। ल, यो एकदमै महत्त्वपूर्ण सूत्र है, एकदमै महत्त्वपूर्ण सूत्र। अब यसलाई चाहिँ हामीहरूले एकदम कण्ठै पार्नु पर्यो है, कण्ठै पार्नु पर्यो, कण्ठ पार्नु पर्यो। सिए बराबर चक्रीय मिश्रधन। अब सिआई निकाल्नु पर्यो भने, चक्रीय ब्याज, चक्रीय ब्याज कसरी निकाल्ने भन्दाखेरि जो हाम्रो सावा थियो, सावा पी थियो, त्यो सावाबाट हैन, सावाबाट के चाहिँ मिश्रधनबाट, सावा होइन मिश्रधनबाट सावा घटाइदिने है, मिश्रधनबाट सावा घटाइदिने ब्याज निकाल्नका लागि है। मिश्रधन थियो नि, मिश्रधन भनेको त के हो? मिश्रधन, चक्रीय मिश्रधन, चक्रीय मिश्रधन भनेको सिए, चक्रीय मिश्रधनबाट सावा अर्थात् पीलाई घटाइदिने है, सावा पीलाई घटाइदिने, चक्रीय मिश्रधनबाट के घटाइदिने? सावा पीलाई घटाइदिने है। भनेपछि यहाँनिर एउटा सूत्र यो पनि भइहाल्यो हैन, यही सूत्र भयो। यहीँबाट हामी एउटा अर्को सूत्र लेखिरहेको हुन्छौँ, एकदमै काम लाग्छ। सिए बराबर है, सिए को अर्को फर्मुला सिए निकाल्नु पर्ने हुनसक्छ। यसलाई यता ल्याउँदा के भयो? सिआई, यो यता ल्याउँदा के भयो? प्लस पी है। यो एकदमै काम लाग्ने सूत्र हो यो पनि। अब यसैमा हेर्नुहोस् त, सिआई यहीँबाट मैले यहाँबाट यहाँ गएँ, सिआई बराबर चक्रीय मिश्रधन यही छ है, चक्रीय मिश्रधन सिए, सिए कति छ? P one plus P into 1 plus R upon 100 minus यो पी जस्ता त्यस्तै। दुइटैमा के कमन आयो? के कमन आयो? पी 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 कमन आयो, पी कमन आयो, के बच्यो यहाँनिर? 1 प्लस Are upon 100, यहाँ केही बचेन, माइनस 1, पी कमन आइसकेको छ। हो, सिआईको फर्मुला यो टी वर्षका लागि। ल, यी फर्मुलाहरू चाहिँ हामीलाई एकदमै चाहिने भए है, चाहिने भइहाले। अब यसपछि अर्को कुरा, अब हामीले अर्को कुरा जान्नुपर्छ, अर्धवार्षिक चक्रिय ब्याज। यो त वार्षिक चक्रिय ब्याज भने पनि भइहाल्यो है। अर्को चाहिँ अर्धवार्षिक चक्रिय ब्याज के जान्नु पर्यो? अर्को पोइन्ट अर्धवार्षिक चक्रिय ब्याज, अर्धवार्षिक चक्रिय ब्याज जान्नु पर्यो है। अर्धवार्षिक चक्रिय ब्याज के हो त? यो अर्धवार्षिक चक्रिय ब्याज भनेको हो है। अर्धवार्षिक चक्रिय ब्याज गणना गर्दाखेरि चाहिँ वर्षमा दुईचोटि ब्याज गणना हुन्छ। के हुन्छ? ल, यहाँ परिभाषै लेखौँ अर्धवार्षिक चक्रिय ब्याजको है। कुनै इक्जाममा आइरहेको हुन्छ है, कुनै मूलधन अथवा के पनि भन्छ छावा, कुनै मूलधनमा कुनै मूलधन चाहिँ है, जो हाम्रो मूलधन भनेको सावा जो सुरुको पैसा हुन्छ है, त्यो मूलधनको वर्षमा कतिचोटि, कुनै मूलधनको वर्षमा दुईचोटि, दुईचोटि भन्नाले कति कति महिनामा? 6-6 महिना, वर्षमा दुईचोटि ब्याज गणना गरी, ब्याज गणना गरी है, गणना गरी, ब्याज गणना गरी त्यो ब्याजलाई पुनः केमा जोड्ने? साउमा जोड्ने है। ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर है, ब्याजलाई है, ब्याजलाई केमा जोड्ने? मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ है। 6-6 महिनामा ब्याज गणना गरी पुनः ब्याज गणना गरी ब्याजलाई केमा जोड्ने? साउमा अथवा मूलधन, ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने, पुनः ब्याज गणना गरिन्छ भने, ब्याज गणना गरिन्छ भने, ब्याज गणना गरिन्छ भने यस्तो ब्याजलाई चाहिँ के भन्छ भन्नुहोस् त? ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई के भनिन्छ? ब्याजलाई चाहिँ के भनिन्छ त? अर्धवार्षिक चक्रिय ब्याज, अर्धवार्षिक चक्रिय ब्याज भनिन्छ। त्यस्तो ब्याजलाई चाहिँ हामी अर्धवार्षिक चक्रिय ब्याज भन्छौँ है। ब्याज चाहिँ है यसरी बुझ्नु पर्यो। अब ध्यान दिएर हेर्नु होला, यसमा चाहिँ समय जो हुन्छ नि, समय टी चाहिँ दुईचोटि गणना हुने रहेछ, टु टी हुने भयो। समय भएको ठाउँमा टु टी लेख्छौँ हामी, र आर ब्याजदर भएको ठाउँमा चाहिँ are upon two हुने भयो है। वर्षमा दुईचोटि हुने भयो नि त, यसले दुई हुने भयो। त्यसो हो भने सिए भनेको के हो? चक्रिय मिश्रधन है। सिए चक्रिय मिश्रधनको फर्मुला हुन्छ P one plus R upon 200। किन 200 लेखेँ? टु इन्टु हन्ड्रेड लेख्ने, 200 डाइरेक्टली लेखिदिएँ, यसरी बुझ्दा पनि हुन्छ। टु इन्टु हन्ड्रेडको पावर टूको ठाउँमा, टीको ठाउँमा टु टी हुने भयो, टीको ठाउँमा टु टी हुने भयो, अर्थात् P one plus R upon 200को power two T. यो सूत्र पनि कण्ठ पार्नु पर्यो। त्यसो हो भने सिआई बराबर के होला? यहीँ यस्तैमा हेर्नुहोस् त, सिआई बराबर यही फर्मुला मात्र हो। यही फर्मुलामा के गर्ने हो हामीले, यहाँ टी यहाँ 200, अरू त केही गर्नु पर्दैन है। बुझिराख्नु भएको छ नि। ए यहाँनिर छुट्या रहेछ है, सिआई बराबर यहाँ टी छुट्या रहेछ, टी यहाँ पनि टी छुट्या, ल टी छुट्या रहेछ नि त है। अब हेर्नुहोस् यसैमा पी साझा आयो हैन, 1 प्लस are upon कति 200 को पावर 2t minus 1। यो चाहिँ सिआईको फर्मुला हो। यो पनि एकदम कण्ठै पार्नु पर्यो अर्धवार्षिकको कन्डिसनमा है, अर्धवार्षिकको कन्डिसनमा त्यो हुने भयो है, यो पनि जान्नु पर्यो है। अनि अर्को कुरा, अर्को फर्मुला पनि छ है, वर्ष टी र महिना एम दिएको अवस्थामा है, दिएको अवस्थामा है, अवस्थामा के हुने रहेछ ध्यान दिएर हेर्नुहोस् है। सिआई बराबर दिएको बराबर सिए बराबर के हुन्छ, सिए मन्थ र यो दिएछ भने P 1 plus R upon 100 त हुने नै भयो है। त्यसपछि चाहिँ के हुने भयो, 1 प्लस एमआर अपन 1200 हुने, किन 12वटा महिना छन् है, त्यसैले सिए बराबर सिआई बराबर के हुन्छ, P into 1 plus R upon 100, यहाँ चाहिँ 1 plus MR upon 100 1200 minus 1। यी दुईटा फर्मुला पनि एकदमै कण्ठ पार्नु पर्यो है, कण्ठै पार्नुपर्ने फर्मुलाहरू हुन्, यो कण्ठ नपारिकन त हुँदैन है। अनि त्यसपछि चाहिँ यहाँनिर अर्को फर्मुला के चाहिँ जान्नु पर्यो भन्दाखेरि प्रत्येक वर्ष ब्याजदर फरक फरक भयो भने, जस्तै पहिलो वर्ष R1 मानौ R1 चाहिँ पहिलो वर्षको ब्याजदर, पहिलो वर्षको ब्याजदर है, पहिलो वर्षको ब्याजदर। त्यस्तै R2 भनेको के हुने भयो, दोस्रो वर्षको ब्याजदर, र R3 भनेपछि के हुने भयो, तेस्रो वर्षको ब्याजदर भए। अब सूत्र चाहिँ के हुन्छ है, यहाँ ध्यान दिनु होला। त्यस्तो भए सूत्र चाहिँ के हुने भयो, सिए को फर्मुला, सिए है, सिए को फर्मुला चाहिँ ध्यान दिएर हेर्नु होला। ल सिए को फर्मुला चाहिँ हेर्नु होला है। सिए भनेको चक्रिय मिश्रधन, सिए बराबर के भयो, P 1 plus R1 upon 100, 1 plus R2 upon 100, फेरि 1 प्लस R3 upon 100 हो। यो चक्रिय मिश्रधनको सूत्र हुने भयो यो। त्यसपछि है चक्रिय ब्याज सिआई बराबर के हुने भयो, P 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100 minus 1 हुने भयो। बुझ्नुभयो? यो चाहिँ हाम्रो के को भयो, सिआई को फर्मुला पनि भइहाल्यो है, अर्थात् चक्रिय ब्याजको फर्मुला भइहाल्यो। त्यसपछि अर्धवार्षिक पछि हाम्रो अर्धवार्षिक चक्रिय ब्याज पछि के पनि हुनसक्छ यहाँनिर, त्रैमासिक पनि हुनसक्छ है। त्रैमासिक चक्रिय ब्याज, त्रैमासिक चक्रिय ब्याज पनि त्यही कुनै मूलधनको वर्षमा दुईचोटि होइन, तिन तिन महिनामा हुन्छ, चारचोटि, 12 महिना हुन्छ नि, त्यसैले वर्षमा चारचोटि कति कति महिनामा, तिन तिन छ छ होइन, तिन तिन महिनामा, तिन तिन महिनामा ब्याज गणना भयो। तिन तिन महिनामा ब्याज गणना गरी ब्याजलाई पुनः मूलधनमा जोडेर ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई अर्धवार्षिक होइन, अब त्रैमासिक चक्रिय ब्याज भनिन्छ। समय चाहिँ 40 हुने भयो, ब्याज चाहिँ आर अपन 4 हुने भयो। त्यसरी यहाँनिर कति हुने, 4ले मल्टिप्लाई, यहाँनिर पनि 4ले मल्टिप्लाई, यहाँनिर कति 100 हुने भयो, 400 हुने भयो। बुझ्नुभयो नि? यहाँनिर पनि के हुन्छ 400, यहाँनिर पनि के हुन्छ 400। यो चाहिँ के का लागि हो? त्रैमासिकका लागि सिए चक्रिय मिश्रधन, यो चक्रिय ब्याज बुझिराख्नु भएको छ। यहाँ पनि 40 है, यहाँ पनि 40 हो। यसरी चाहिँ हामीले त्रैमासिक चक्रिय ब्याजको पनि यहाँनिर कुरा गऱ्यौँ है। अब यहाँनिर सबैभन्दा बढी ब्याज चाहिँ केमा हुँदो रहेछ? सबैभन्दा बढी ब्याज त्रैमासिकमा हुँदो रहेछ है। अनि त्योभन्दा कम केमा हुँदो रहेछ? त्रैमासिक पछि अर्धवार्षिक र सबभन्दा कम चाहिँ केमा हुन्छ? वार्षिकमा चाहिँ हुन्छ है। ब्याजदर र समय उही छ, मूलधन एउटै मूलधन, समय र ब्याज पनि एउटै छ भने त्यस्तो कन्डिसनमा चाहिँ हेर्नु होला है, यो पनि जानिराख्नुपर्छ। एउटै मूलधन, मूलधन एउटै छ, एउटै मूलधन, उही एउटै मूलधन, मूलधनको उही ब्याजदर र के सामा, ब्याजदर र सामा त्यहाँ भइसक्यो। समयका लागि वार्षिक चक्रिय ब्याज भन्दा अर्धवार्षिक चक्रिय ब्याज बढिन्छ, ग्रेटर देन लेखेँ मैले, अर्धवार्षिक ग्रेटर देन त्योभन्दा पनि बढी के हुन्छ? त्रैमासिक, त्रैमासिक है, त्रैमासिक हुन्छ, त्रैमासिक चक्रिय पनि चक्रिय लेख्नुपर्छ। ल ठिकै छ, सब चक्रिय कुरा भइरहेछ है। चक्रिय ब्याज त्यो पनि चक्रिय है, यस्तो हुन्छ, यो पनि जानिराख्नु पर्यो। ल यो चाहिँ मैले यहाँनिर लेखाएँ। यति जानेपछि बल्ल हामी यहाँ अभ्यासका प्रश्नहरूतिर चाहिँ लाग्छौँ है। ल हेर्नुहोस् त, अभ्यास 2.1 मा परिभाषित गर्नुहोस् भनेको छ। वार्षिक चक्रिय ब्याज भर्खर लेखाएको छु, डेफिनेसन त्यहीँबाट हेर्ने, त्योभन्दा अगाडि भर्खर पछाडि भिडियोलाई पछाडि गरेर हेर्नु होला। वार्षिक चक्रिय ब्याजको सुरुमै परिभाषा लेखाएको छु, अर्धवार्षिकको पनि लेखाएको छु परिभाषा, अनि त्रैमासिकको पनि लेखाएको छु, त्यहीबाट हेर्ने मैले यहाँनिर लेखाएँ। वार्षिक चक्रिय ब्याज अनुसार मूलधन पी, वार्षिक चक्रिय ब्याज आर र समय टी भए चक्रिय मिश्रधन चक्रिय मूलधन सिए पत्ता लगाउने सूत्र यो पनि लेखाएको छु। के लेखाएको छौँ? सिए बराबर यसको भन्नुहोस् त P into 1 plus R upon 100 को पावर टी। अनि कुनै धन पी को टी वर्षमा वार्षिक ब्याजदर आर पर्सेन्टको दरले चक्रिय ब्याज सिए हुन्छ भने पिटिआर र सिआई को सम्बन्ध के हुन्छ? पिटिआर र सिआई को सम्बन्ध सिआई बराबर के हुन्छ? P 1 plus R upon 100 को पावर टी माइनस 1 यो लेखेकै छौँ। र यो आर वान आर थ्री are भए प्रत्येक वर्ष चाहिँ सूत्र लेख्नुहोस् भनेको छ। के को भनेको छ? सिए को फर्मुला के हुन्छ? भर्खर लेखेको हौँ, P into 1 plus R one upon 100, 1 plus R two upon 100, 1 plus R three upon 100। यसरी हामीहरूले यी तिनवटा सूत्रहरू पनि लेख्नु होला। सूत्रहरूको बारेमा यहाँनिर भनिएको यसमा धेरै त्यस्तो अरू कुरा केही छैन है। ल आज चाहिँ हामीहरूले यो प्रश्न नम्बर 2 सम्म गऱ्यौँ। यसमा अन्य प्रश्नहरू चाहिँ हामी बिस्तारै गर्दै जान्छौँ, अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।